खासै त म आर्टिस्ट बनेको चाहिँ अब मेरो बाजे, मेरो बुवाको चाहिँ बाउ होइन कि मेरो आमाको बाउ है, उहाँको नाम चाहिँ शिवदास डङ्गोल है। अनि त्यसपछि मेरो बुवाले पनि लेख्नुहुन्छ। अनि मैले त्यहाँबाट चाहिँ धेरै 11 वर्षको बेलामा चाहिँ मैले अलिअलि सिकिरहेको हो मैले। अनि त्यहाँबाट चाहिँ मैले के गरेँ भन्दाखेरि अब लेखेर मात्रै त भएन होइन, अब बेच्नु पर्यो। अनि मैले आफै पसलमा चाहिँ यताउता बेच्न जाने। त्यो बेला चाहिँ अब यो फ्रिक्सिस भन्ने नै छैन। काष्ठ मण्डपको त्यो मरुइटी भन्छ नि, त्यहाँ चाहिँ क्युरी सपहरू हुन्छ होइन, त्यहाँ गएर चाहिँ मैले बेच्ने। अनि त्यति बेला अब एउटा पेन्टिङको सानो ए फोर साइजको पनि हाफ होला, त्यो सानोको मैले त्यहाँ 2 रुपियाँ 50 पैसामा बेच्छु मैले। अनि त्यति बेला चाहिँ मैले अब दिनको एउटा सकाउने, कहिले 2 दिनको एउटा सकाउने बेच्ने, पैसा आयो भने अनि आफूलाई पनि रमाइलो के त्यसरी बेच्ने। अनि खासै अब कसरी लेख्नुपर्छ कसरी के गर्नुपर्छ भन्ने त थाहा छैन, अनि पछि मात्रै अलिकति थाहा पाएको हो।